अहिले हतारमा यहाँबाट दौडाएर पास गर्दैमा फुर्सदमा पस्ताउने काम पनि गर्नु हुँदैन।
दुइटैको लागि दायित्व त निश्चित छ, तर अब त्यो एउटा कुनै ह्रस्व दीर्घ यताउति दायाँ बायाँ दिन नचाहने मान्छेले वा तुरन्त त्यसलाई चाहिँ नि उठाएर कारवाही गर्न खोज्ने मान्छेले त्यो सामान्यलाई ठुलो बनाउनु त पाइँदैन नि, दायित्वमा फरक नपर्ने भए त पाएन।
यो सुनलाई त्यत्रो किन ठुलो बनाउने भन्छु कि म सुनलाई पितल बनाऊ भन्छु। हाम्रो अर्थ समितिले सारा गरिबदेखि धनीसम्म लाओस् के, खुट्टादेखि पैतलोदेखि शिरसम्म लाओस् न, किन यसलाई धेरै यो महत्त्व दिएको?
शैक्षिक प्रमाणपत्रहरूलाई धितो राखेर चाहिँ र उसको प्रोजेक्ट बेसमा चाहिँ ब्याङ्कहरूले ऋण दिनुपर्छ भन्ने कुरा हामी निरन्तर बोल्दै पनि आएका छौँ। वास्तवमा यो आवश्यक पनि छ।
फेरि पनि म जोड दिएर भन्न चाहन्छु कि यसलाई थप परिष्कृत र समृद्ध गर्ने कुनै हाम्रो आइडियाजहरू छ भनेदेखि गरौँ।
मैले भने दौडाएर पास फेल मात्र होइन कि अझ तपाईँले सहजीकरण पनि गरिदिनु।
त्यो सेवाग्राही चोर हो। यी कुराहरू मैले धेरैचोटि गर्ने गरेको छु। त्यसले जहिले पनि ऐन नियमलाई बग्याउँछ, त्यसलाई चाहिँ नि मिसयुज गर्छ भन्ने मानसिकताबाट कसरी हुनसक्छ त्यसलाई चुकुल लाउने
चोरले बेचेर खाइसक्यो, चोर न हो, चोरेर बेचेर खाइसक्यो, उसको पैसा गइसक्यो, उसले धितो राखेको सुन पनि फिर्ता भइसक्यो। कानुनले चाहिँ चोरसँग उठाएर खान, चोरसँग केही पनि नभएर ऊ नाङ्गो छ, उसले कसरी न्याय पाउने?
कोही अब न्यु खोज्ने नै खाले रहेछ भने it go to court, माथिल्लो अथोरिटीमा जान्छ। त्यसकारण यहाँ चाहिँ अब दायित्व चाहिँ यहाँ त दायित्व हुने नहुनेमै उसले चाहिँ म दायित्वकर्ता नै होइन भने तपाईँले यो चाहिँ दायित्व चाहिँ नछुट्ने गरेर भन्ने हो भने चाहिँ माइनर मेजर लेख्नै परेन।
मैले त्यो डिफाइन गर्नु खोज्दा पनि फेरि मेरो यसमा कोही प्रति पनि शङ्का, आग्रह पूर्वाग्रह होइन। एउटा त अब आफैले पनि भनौँ न बुझेको छैन, यो बुझ्ने जुन अहिले सभापतिजीले गरिदिनु भएको कानुन सचिवजीले बुझाउनु त्यो एसेन्सप्रतिको मेरो आपत्ति पनि होइन, पूर्वाग्रह पनि होइन, आग्रह पनि होइन। कहाँनिर भन्दाखेरि जस्तै अघि उहाँले के भन्नुभन्दा सबै विवरणहरू 3 पुस्ते त सरकारी कागजातकै आधारमा त भइसकेको हुन्छ त्यो दर्ता। त्यसपछिको चिजमा सामान्य त्रुटिलाई हामीले जस्तै मैले कहाँनिर मात्र एउटा कुरा सापट्टि ल्यायो भन्दा अस्ति यहाँ कुरा आउँदाखेरि जस्तै ऋणीले ऋण लिँदाखेरि क्यामेरा धरौटी राखेर अथवा के भन्छ त्यसलाई त्यो राखेर होइन, त्यो गर्न खोज्दाखेरि क्यामेराको प्रकारहरू फरक हुँदाखेरि त्यो एकदम धेरै क्यामेराको अभिलेख राख्न नसक्ने भएकोले गर्दा सामान्य भनेर भन्या भन्ने कुरा आयो। त्यो त डिफाइन हुनु पऱ्यो नि त। म हजुरलाई एउटा कुरा निवेदन कसरी गर्छु भन्दा प्रदेश सभामा पनि मेरो यो ट्याक्स उठाउने कुरामा, यो जरिवाना गर्ने कुरामा एकचोटि मेरो बहस भयो। 5,000देखि 5 लाखसम्म जरिवाना गर्न सकिनेछ भनेर भने कि 5,000देखि 5 लाख बिच कसले डिटर्मिन गर्ने त? मलाई 50,000 दिन्छस् कि 5 लाख ठोकिदिउँ भनेर पैसा माग्दै पनि हुने भयो। मेरो यहाँनिरको कन्सर्न हो। सो मैले यो कुनै पनि एउटा स्वस्थ बहसमै मैले भाग लिँदा हो, जुनमा म सभापतिजीलाई त आभार नै व्यक्त गर्छु, किनभने हजुरले यसरी मैले भने दौडाएर पास फेल मात्र होइन कि अझ तपाईँले सहजीकरण पनि गरिदिइरहनु। सो मैले चाहिँ के भने भन्दा त्यो सामान्यलाई कतिसम्म राख्ने होइन, मलाई त्यसमा प्राविधिकलाई जस्तो अघि पूर्व अर्थमन्त्रीजीले भन्दा माइनर एररसँग मेरो त केही पनि आपत्ति होइन, मै लेख्दाखेरि ह्रस्व दीर्घ मेरो मिस्टेक हुन्छ त्यो सामान्य। तर अघि मान्य विनोद चौधरीले भन्नुभयो जस्तो त्यो डिफाइन गर्ने मान्छेले हात्तीलाई पनि सामान्य बनाइदिन सक्ने भयो, सामान्यलाई पनि हात्ती बनाइदिन सक्ने भयो क्या। त्यहाँनिरको कन्सर्न र आज नीति निर्माण गरिराख्दा हामी यो संशोधनमा भाग लिँदा त भोलि त यसको जवाब त हामीले काहीँ न काहीँ त दिनु पर्ला हामी यहाँ भएकाहरूले त। पछि त्यहाँनिर चाहिँ मेरो कन्सर्न सामान्यलाई अलिकति डिफाइन गर्न सक्दा त्यो व्याकरणीयबाट त म बाहिर निस्केँ। किन अघि कानुन सचिव साहबले के भन्नुभयो त्यो त 3 पुस्ते विवरण त सरकारको कागजातै भनेपछि त्यो व्याकरणीय त्रुटि त उतै गयो त्यो। तर यतापट्टि प्राविधिकलाई भने हो कि त्यस्तै प्रकारको जस्तै ऋण लिन जाँदाखेरि राखेको फोनै दुई प्रकारको हुन्छ भए व्याख्या गर्दाखेरिको लागि सामान्य त्रुटि भने हो कि जस्तै एउटाको आइओएस छ एउटाको एन्ड्रोइड छ, यसलाई सामान्य भने हो कि म चाहिँ त्यहाँनिर स्पष्ट हुन खोजेँ। जस्तै अघि सुरुमा नै मान्य पदम गिरीले एउटा कुरा के राख्नु भएको थियो भन्दाखेरि यसलाई सुरुमा तपाईँहरूले अलिकति व्याख्या गरिदियो भने हामीलाई सजिलो हुन्छ पट्ट सुरु भयो नि त यो होइन। सो सामान्यलाई कति सामान्य माने हामीले, मैले भने लेखाइको ह्रस्व दीर्घलाई सामान्य माने हो कि विवरण त 3 पुस्ते नै आइसक्यो त्यहाँ। भनेपछि उसले त त्यहाँ आफ्नो त्यो 3 पुस्तेमा हजुरबाउ झुटो त बनाउन नसक्ने त सरकारी कागजले नै भइसक्यो। भनेपछि केलाई सामान्य माने त्यो बुझ्न खोजेँ मैले सभापति। धन्यवाद।
यो कुराको डिस्कसन है त्यो भन्नु नै छ भने
हुन्छ, मान्य विनोद चौधरी, प्लिज।
जस्तो कि त्यहाँ इन्टरप्रिटेसन के को लागि यो होल ट्रान्ज्याक्सन भनेको त दायित्वको कुरा छ होइन, तिर्नेको पनि दायित्व छ, लिनेको पनि दायित्व छ।
लेन्ड गर्नेको पनि दायित्व छ। त लायबिलिटीको कुरा हो नि, दुइटैको लागि दायित्व त निश्चित छ। तर अब त्यो एउटा कुनै ह्रस्व दीर्घ यताउति दायाँ बायाँ दिन नचाहने मान्छेले वा तुरन्त त्यसलाई चाहिँ नि उठाएर कारवाही गर्न खोज्ने मान्छेले त्यो सामान्यलाई ठुलो बनाउनु त पाइँदैन नि। दायित्वमा फरक नपर्ने भए त पाएन। यो त होल ट्रान्ज्याक्सनै दायित्वको हो है। मेरो खालि सुझाव मात्रै हो।
पर्फेक्ट।
अहिलेको यहाँको धन्यवाद सभापतिजी। अहिलेको यहाँको छलफलको यो विषयमा मैले भनौँ न यो विचारहरूको आदान प्रदान सुन्दाखेरि एउटा फन्डामेन्टल कुरो चाहिँ नि यहाँ उठिरहेछ है। कुरो भने साधारण भने के हो, सामान्य भने के हो भन्ने होइन। कुरो के हो भने हाम्रा अधिकांश खास गरिकन उद्योग व्यापार आर्थिक गतिविधिसँग जोडिएका ऐन नियमहरूको बनाउने प्रक्रिया नै कसरी बनाएको हुन्छ भने त्यो सेवाग्राही चोर हो। यी कुराहरू मैले धेरैचोटि गर्ने गरेको छु। त्यसले जहिले पनि ऐन नियमलाई बग्याउँछ, त्यसलाई चाहिँ नि मिसयुज गर्छ भन्ने मानसिकताबाट कसरी हुनसक्छ त्यसलाई चुकुल लाउने दृष्टिकोणबाट हामी ऐन नियमको चाहिँ नि निर्माणको प्रक्रिया थाल्छौँ। अपवादको कुरा नगरौँ है, यो फ्याक्ट हो यो कुरो। त्यो त्यहाँ त्यसमाथि पनि झन् त्यो इन्टरप्रेट गर्ने मान्छे झन् त्यही नै मानसिकताको पर्यो भने किन निर्णय गर्ने, किन यो बेकार, भोलि अख्तियारले डाक्ला, मेरो के इन्ट्रेस्ट त्यो दिएर मैले निर्णय गरिदिएँ भने मैले के पाउने हो र, यस्ता किसिमका मानसिकताबाट निर्देशित भएर हामी निर्णय गर्छौँ होइन। त्यसको चाहिँ नि मार चाहिँ होल अर्थतन्त्रमा उद्योगपति व्यापारी बरोवरलाई त छँदै नै छ होइन। अहिले ब्याङ्कहरूको हालत हेरौँ, पैसा थुप्रिँदैछ, कोही बरोवर छैन, कोही पैसा लिन चाहँदैन, नयाँ उद्योग व्यापार गर्न चाहँदैन। म सानो कुरालाई ठुलो कुरासँग जोड्न गइरहेको छु कि त अहिले यो जुन सामान्य भन्ने कुरा गर्यो, त्यो सामान्य कुराको जजमेन्ट कसले गर्ने? त्यो बरोवरले गर्ने हो कि त्यो चाहिँ नि लेन्डरले गर्ने हो? र लेन्डरलाई यदि दिनु छैन भने उसले त्यो सामान्यलाई पहाड बनाइदिन्छ त्यही सामान्य शब्दको प्रयोगले। र यदि दिनु छ उसको आफ्नो विभिन्न कारणले भने हात्तीलाई पनि सम्भावित समस्या चाहिँ हो है। यसलाई हामीले अन्डरस्टिमेट चाहिँ नगरौँ। खास गरिकन अहिले वर्तमान जति सकिन्छ स्वाभाविक अधिकारको कटौती गर्नु नै बुद्धिमानी हुन्छ। मेरो विचारमा हामी यहाँ बसेका मान्छेहरूको जिम्मेवारी पनि त्यही नै हो। धन्यवाद।
व्यवहारिक र सैद्धान्तिक दुइटैको त्यो समस्या त्यो हुँदो रहेछ। अब व्यवसायहरूमा एकातिर त्यो सुनको बारेमा, धातुको बारेमा जुन छ, त्यो धातु लिँदाखेरि त्यो कदम कदाचित अपराधीहरूले धातु त्यो सुनवालाको त्यो के भन्छ बिल सहितको चोरेर लिए भने त त्यो त परिपक्व भयो झन्, अनि त्योलाई विश्वास नगरेर कसलाई गर्ने, यसरी गरी फसेको पनि छ। त्यसो भएकोले फसे पनि नफसे पनि मेरो आफ्नो एउटा यो सुझाव धारणा यो हुने भएपछि मेरो सुझाव मात्र, यो सुनलाई त्यत्रो किन ठुलो बनाउने भन्छु कि म सुनलाई पितल बनाऊ भन्छु। हाम्रो अर्थ समितिले सारा गरिबदेखि धनीसम्म लाओस् के, खुट्टादेखि पैतलोदेखि शिरसम्म लाओस् न, किन यसलाई धेरै यो महत्त्व दिएको? अनि राष्ट्रलाई यो सुनलाई जति कडा गर्यो उति बर्बाद हुन्छ भनेपछि त सुन भित्र्याउनै नदिउँ, लगाउनै नदिउँ, राष्ट्रको हित हुन्छ, अर्थमा सहयोग हुन्छ, टेवा पुग्छ भने यसलाई त खुल्ला गरौँ भन्ने मेरो चाहिँ भनाइ हो है। अब यही हो, अब बाँकी चाहिँ त्यतैबाटै।
धन्यवाद, धन्यवाद, धन्यवाद। मैले अर्थ समितिको
म एउटा कुरा के भन्न चाहन्छु भने, हुन त अब विनोदजी त अब कारोबारको दुनियाँको पनि राजनीतिमा त छँदै हुनुहुन्छ, उहाँले धेरै लेनदेनको त्यो अनुभव पनि छ। तर यसमा अब हामी फेरि चाहिँ यो दायित्व नहुने गरेर भन्ने जुन कुरा आयो नि, अब कुरो के हो भने कतिपय अब कानुनी व्यवस्था, हुन त कानुनको विद्यार्थी नभए पनि यति म बुझ्छु, त्यसको जुन सब्जेक्ट टु इन्टरप्रिटेसन फरक बुझाइ हुने बित्तिकै त्यसको चाहिँ निर्णय गर्ने निकायमा जाने अधिकार हाम्रो सबैको छ नि।
दायित्वमा फरक नपर्ने।
जस्तो यही लेन यहाँ चाहिँ खास गरेर ब्याङ्कले अथवा कसैले ऋण दियो, कुनै कोलाटरल राखेर अथवा जे गरेर चाहिँ ऋण दियो, उसले दिएको कुरा मेरो नाउँको स्पेलिङ त यो थियो, यसमा त यो फरक छ, तर म होइन भनिदियो, या त्यसको चाहिँ डेट अफ बर्थमा 30 हुनु भने 29 भयो, अरू सबै चिज छ, मेरो त कहाँ के अरे त मेरो त 30 हो, 29 भएको त अर्को कुनै होला, अरू सबै चिज भए पनि न्यु खोज्यो। त्यतिको कारणले उसको दायित्वबाट ऊ मुक्त हुन सक्दैन भन्ने कुरा हो। यदि उसलाई त्यो चित्त बुझेन भने त फेरि चाहिँ हायर अथोरिटी, लिगल अथोरिटीमा जाने अधिकार त छँदैछ नि। त्यहाँ जस्तो चाहिँ अब यहाँ अघि चाहिँ राजस्वको कुरा उठ्यो, राजस्वको त्यही चाहिँ ट्रिब्युनल छ होइन, ट्रिब्युनलमा जान्छ, त्यसले जज गर्ने भने त यो चाहिँ माइनर हो होइन भन्ने कुरा त्यसले जज दिन्छ। त्यसबाट पनि चित्त बुझेन भने त अदालतमै जाने चाहिँ अदालतले चाहिँ माइनर भने के हो भनेर चाहिँ उसले चाहिँ व्याख्या गर्ने, यो चाहिँ त माइनरै हो, यसलाई चाहिँ ठुलो सब्सटेन्सियल डिफ्रेन्सेसको कुरै होइन, विवरणमा फरक कुरो होइन, माइनरै हो भनेर उसले चाहिँ व्याख्या गर्ने अधिकार त्यहाँ छँदै छैन। कोही अब न्यु खोज्ने नै खाले रहेछ भने it go to court, माथिल्लो अथोरिटीमा जान्छ। त्यस कारण यहाँ चाहिँ अब दायित्व चाहिँ, यहाँ त दायित्व हुने नहुनेमै उसले चाहिँ म दायित्वकर्ता नै होइन भने तपाईँले यो चाहिँ दायित्व चाहिँ नछुट्ने गरेर भन्ने हो भने चाहिँ माइनर मेजर लेख्नै परेन, के पनि लेख्नु परेन नि। दायित्व त उसले चाहिँ जे तिर्नुपर्छ भने तिर्नुपर्छ भन्ने त व्यवस्थै छ, त्यहाँ चाहिँ सम्झौता होला, यो त्यो होला, तर काहीँ चाहिँ त्यहाँ टाइपिङ मिस्टेक अथवा चाहिँ सानोतिनो विवरणमा तल माथि परेको कारणले म चाहिँ त्यो मान्छे होइन भनेर उसले तर्कको लागि तर्क निकाल्यो, त्यस्तो अवस्थामा त्यसबाट मुक्त हुँदैन भन्ने चाहिँ कानुनले भन्यो। तर उसले चाहिँ मलाई चित्त बुझेन, त्यसको निर्णयलाई चित्त बुझेन, ल के अरे ब्याङ्कले म त असुल गर्छु, त तै नै होस्, यो त माइनर कुरो मात्रै फरक पऱ्यो भनेर असुल गर्नु भने कहाँ असुल गर्नु पाउँछ, म त चाहिँ कोर्ट जान्छु भन्ने अधिकार त छँदै छैन भने कोर्टले फेरि हो होइन भन्ने, यो माइनर हो कि होइन भन्ने टुङ्गो लाउने अधिकार चाहिँ कोर्टको छ। त्यसकारण मलाई लाग्छ यसमा चाहिँ धेरै हामीले अब कुनै र नकुनैमा पनि खासै फरक छैन। माइनर भन्ने बित्तिकै माइनरभित्र एनी माइनर हो, एनी माइनर होइन, माइनर भने त एउटा मात्रै हुँदैन नि, एउटा डेट अफ बर्थ पनि हुने भयो, नाउँ पनि हुने भयो, अथवा अर्को कुनै चिज पनि हुने भयो जुन मैले इमेजिनेसन नगरेको कुरा पनि हुन सक्ने भयो। एनी माइनर नै हो माइनर भने। अब त्यस कारण यद्यपि त्यो लेख्ने भए पनि फरक छैन भनेर भन्यो, तर फेरि लेख्ने नलेख्ने भन्दाखेरि फेरि त्यहाँ उहाँ लाने नलाने किन गरिरहने भन्ने हुनाले चाहिँ जे छ त्यसैलाई गरौँ भन्ने आशय त एउटै हो, फरक पर्दैन भन्ने कारणले यसलाई चाहिँ पारित गरौँ भन्ने कुरा आएको कि।
ले कारोबार गर्ने व्यक्तिलाई मात्र सजायको भागीदार बनाउने यो विषय चाहिँ अब यो धातुजन्य वस्तु पनि धितो राख्ने व्यवस्था चाहिँ यो प्रस्तावित संशोधन विधेयक जुन छ यो विधेयकमा सम्बन्धित दफाहरूमा हामीले उल्लेख गरेका छौँ। त्यसले पनि अब यसलाई चाहिँ सम्बोधन गर्ने म यहाँ अनुरोध गर्न र यो ध र न जुन दफाहरू चाहिँ झिक्ने गरी हामीले प्रस्ताव गरेका छौँ ती सम्बन्धित दफाहरूलाई चाहिँ यो सम्बन्धित दफाहरूमा चाहिँ त्यसलाई सम्बोधन गर्ने गरी राखिएको छ। जहाँसम्म अब यो कार्यान्वयन गर्दा, ऐनको कार्यान्वयन गर्दा कस्तो हुँदो रहेछ भने सबै कुरा ऐनमा त्यो यान्त्रिक हिसाबले पनि लेख्न नमिल्ने, त्यो कतिपय अनुसन्धान गर्ने निकायहरूलाई अनुसन्धान गर्ने त्यस्ता ठाउँहरू पनि चाहिँ दिनुपर्ने र त्यसको चाहिँ फैसला गर्ने अथवा निर्णय गर्ने अन्तिम अधिकारीलाई पनि एउटा विवेकसम्मत ढङ्गले निर्णय गर्ने अधिकारहरू यो कानुनहरूमा प्रदान गर्नुपर्ने रहेछ। त्यसैले अब कस्तो छ भने त्यो अनुसन्धान गर्ने जुन अधिकारी हुन्छ र निर्णय गर्ने अधिकारीहरूले अब यस्ता खराब नियत कारोबार गर्ने यस्तो कारोबारीहरूलाई चाहिँ सजायको भागीदार बनाउने र असल नियतले काम गर्नेलाई बचाउ गर्ने नै गर्ने हिसाबले कानुनको अन्तिम मनसाय नै त्यही हुन्छ र अब कानुन तर्जुमा गर्दाकै अवस्थामा चाहिँ त्यो मनसाय राखिएको हुन्छ। त्यसैले अब हाम्रो सारा कानुनहरू तर्जुमा गर्दाकै स्थितिमा एउटा चाहिँ के भने जबसम्म कुनै पनि दोषी अथवा चाहिँ अभियुक्तलाई चाहिँ अन्तिम त्यो फैसला अथवा निर्णय नहुँदाका अवस्थासम्म त्यसलाई दोषी मान्न सकिने छैन भन्ने नै हाम्रो कानुन तर्जुमा गर्दाका सारा प्रक्रियाहरूमा र त्यो मनसाय नै त्यस्तो देखिने भएकोले जबसम्म ऊ ठहर्दैन तबसम्म चाहिँ निर्दोष नै रहन्छ भन्ने हुन्छ। त्यसैले अब यो मूलत यी यस्ता प्रक्रियागत कानुनहरू र यो अहिले पनि हामीले प्रस्ताव गरेको कानुनमा यस्ता विषयहरू चाहिँ राखिएका छन् र अन्तिम त्यो अधिकारीले जसले चाहिँ निर्णय दिन्छ त्यस्ता अधिकारीले विवेकसम्मत ढङ्गले नै यसको चाहिँ निर्णय दिने भएकोले मान्यज्यूहरूलाई चाहिँ यो अहिले प्रस्तावित कानुनमा हामी त्यस्ता खराब नियत राख्नेहरूले उन्मुक्ति नपाउने र असल नियतले कारोबार गर्नेलाई त्यसरी मौका दिने अथवा चाहिँ संरक्षण गर्ने हिसाबले नै हामी कानुनको त्यो दफाहरू चाहिँ मिलाउँछौँ भन्ने अनुरोध गर्न चाहन्छु। र यो प्रस्तावित जुन विधेयक छ, यो प्रस्तावित विधेयकका सम्बन्धित दफाहरूमा हामी मिलाएर अगाडि बढ्छौँ भन्ने म अर्थ मन्त्रालयको तर्फबाट राख्न चाहन्छु। हजुर।
छन् उखानमा यो स्वविवेक भन्ने जुन हुन्छ नि कानुनमा, यो स्वविवेक भन्न साथ अर्थविवेक हुन पुग्छ, जसको अर्थ धेरै चाहिँ त्यहाँ प्रस्तुत हुन सक्यो उसप्रतिको विवेक। हामी कानुन बनाउँदैछौँ, कानुन बनाइरहँदाखेरि ठोस रूपमा गर्न हुने र नहुने त्यसलाई चाहिँ एउटा मूर्त रूप दिन सक्यौँ भने मात्रै हामीले बनाएको कानुन कार्यान्वयन गर्नेलाई पनि सजिलो र जो सम्बन्धित व्यक्तिहरू, सरकारवाला व्यक्तिहरूलाई पनि सजिलो। यो खराब नियतले कारोबार गर्ने व्यक्तिले मात्र भागीदार बनाउने कुरोमा हुन त कानुनी भाषामा 10जना अपराधी छुटुन्, एकजना निरपराधी नपरुन् भन्ने पनि सुनिन्छ। यो अपराधीलाई कुनै पनि किसिमले माफी दिन नमिल्ने, छुटकारा दिन नमिल्ने, कुनै पनि किसिमबाट ऊ मुक्त हुन नसक्ने चाहिँ ठोस कानुन नै हुनु पर्यो। र गलत मनसायले, गलत नियतले कारोबार गर्ने नगर्ने भनेर छुट्याउने पनि कि मापदण्ड हुनु पर्यो। त्यो नियत त लेखिएको हुँदैन, कस्ता मापदण्डकाले कुन किसिमबाट सही नियतले कारोबार गरेका हुन्छन्, यो यसमा अलिकति बढी नै स्पष्ट होस् भन्ने, गलत नियतले कारोबार गर्नेलाई सजायको भागीदार हुनुपर्ने स्पष्ट र यो सही नियतले कारोबार गरेकालाई चाहिँ कमसे कम पनि ऊ चोर सरह यो पूर्वपक्षको अवस्थादेखि लिएर उस्तै परे यो भर्खरै भनियो नि यो परिभाषामा स्वविवेक, त्यो स्वविवेक चाहिँ कम हुँदाखेरि अपराधी भएर यहाँ राष्ट्रिय स्तरका सिङ्गो राष्ट्रलाई आर्थिक टेवा दिने, करोडौँ कर तिर्ने ठुला व्यापारीहरू पनि ती स्वविवेकको कारणले गर्दाखेरि, स्वविवेकमा अविवेक भएको कारणले गर्दाखेरि यहाँ जेल खाएर वर्षौँ बसेर आएका पनि हामीसँग उदाहरणहरू छन्। त्यसको एउटै चाहिँ ऊ हो कि जडी हो कि धातुजन्य वस्तुलाई कानुन सरह मान्यता दिने। यी कुराहरू प्रश्न पार्यौँ भनेदेखि अब त्यहाँ नियति र कुनियति पनि इन्भेस्टिगेसन गर्न सजिलो होला भन्ने मलाई लाग्छ। मैले एक थपेँ, समय दिनुभएकोमा धन्यवाद।
अवसरको लागि धन्यवाद। सर्वप्रथम त माननीय सदस्यले राख्नुभएको संशोधन हाम्रो सुरक्षित कारोबार संशोधन सम्बन्धी विधेयकमा दफा 2 मा संशोधन राख्नुभएको छ। दफा 2 मूल्यनको दफा 2 भनेको प्रस्तावनालाई संशोधन गर्न राखिएको दफा हो। प्रस्तावनामा रहेको वा अमूर्त भन्ने शब्द झिक्नको लागि त्यो दफा 2 मा संशोधन गरिएको हो र त्यो सन्दर्भमा मान्य सचिवले राख्नुभएको संशोधनमा यही दफा मूल्यनको दफा 2 को जुन परिभाषा खण्डको धर न 2 जुन विधेयकले त्यो हटाउन प्रस्ताव गरेको छ, त्यो हटाउन प्रस्ताव गरिएका खण्डहरू पनि कायमै राख्नुपर्छ भन्ने हिसाबको संशोधन प्रस्ताव आएको देखिन्छ।
यसमा जहाँसम्म मान्य सदस्यज्यूले राख्नुभएको सजायको भागीदार बनाउनु हुँदैन, खराब नियतले कारोबार गर्नेलाई सजायको भागीदार बनाउने, असल नियतकोलाई नबनाउने भन्ने छ। यो विषय यो ऐनको विषयभन्दा पनि मान्यज्यूले राख्नुभएको जुन चासो र संशोधनको विषय छ, हाम्रो मुलुकी अपराध संहितामा चोरीको सामान हो भन्ने जानी जानी खरिद गर्नु हुँदैन, बिक्री गर्नु हुँदैन, चोर्नेलाई त सजाय यसै पनि हुने भयो, खरिद गर्नेलाई नै सजाय भन्ने प्रकृतिको मुलुकी अपराध संहितामा प्रष्ट कानुनी व्यवस्था छ। अहिलेकै कानुनी व्यवस्था हेर्ने हो भने त चोरी गर्नेलाई भन्दा त्यो चोरीको सामान किन्नेलाई बढी सजाय गर्ने व्यवस्था छ। यो व्यवस्थामा विभिन्न कोणबाट छलफल पनि भइरहेको छ। हामी विधेयक संसदमा ल्याउने हिसाबले होमवर्क पनि गरिरहेका छौँ। आशय त्यतिखेर मसौदा अथवा मुलुकी अपराध संहिता तर्जुमा गर्दा चोरीको सामान खरिद गर्नेलाई अझ बढी सजाय भयो भने चोरी गर्ने किन्ने जुन आधिकारिक सामान बाहेक अरू किन्नेलाई निरुत्साहित गर्नुपर्छ भन्ने अन्य मुलुकको नै अभ्यासलाई गरिएको थियो। अहिले चाहिँ होइन, यो चोर्नेलाई भन्दा किन्नेलाई बढी सजाय भन्ने सन्दर्भ आएको हुनाले हामी छलफलमा छौँ। त्यो विधेयक आउँदाखेरि चोरीको सामान जुन मान्यज्यूले राख्नुभयो त्यो विषयमा सम्बोधन भएर आउनेछ, म त्यति निवेदन गरेँ। जहाँसम्म अहिले हामी यो आज छलफल गरिरहेको विधेयकको विषयवस्तु छ, यो चाहिँ हाम्रो चल सम्पत्तिलाई धितोमा राखेर ऋण अथवा कारोबार गर्ने विषय भएको हुनाले यहाँ सजायको भागीदारी भन्ने विषय त यदि चल सम्पत्ति धितोमा राख्दा गलत फर्जी डकुमेन्ट तयार गरेर आफ्नो नभएको सम्पत्ति आफ्नो हो भन्ने भ्रम पारेर झुक्क्याएर अथवा सर त्यो अभिलेखमा रहेको डकुमेन्ट जुन लिखतलाई त अनधिकृत रूपमा त्यसलाई अन्यथा गर्ने अवस्था आयो भने यही ऐनले नै कसुर र सजायको व्यवस्था प्रस्तावित मूल ऐनमै अहिले नै रहेको छ। सो बाहेक अरू चाहिँ व्यक्ति व्यक्ति बिचमा हुने लेनदेनको जुन कारोबारलाई त्यसलाई विश्वसनीय बनाउने हिसाबले आएको हुनाले जुन व्यक्ति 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 बिचको कारोबार देवानी प्रकृतिको कारोबारमा हामी सजायको कुरा गर्दैनौँ। भनेपछि व्यक्तिले विश्वास गर्यो, ऋण दिनेले विश्वास गर्यो, लिनेले पनि उसले धितो दिएकोमा उसले विश्वास दियो भने धितोको आधारमा ऋण लेनदेन हुने हो। त्यो लेनदेन पनि कुन चल सम्पत्तिको आधारमा हुनाले त्यो सम्म त्यो व्यक्ति बिचको त्यो कारोबारको विषयमा फौजदारी दायित्वको सिर्जना गर्ने अवस्था हुँदैन। त्यो व्यक्ति व्यक्तिले नै आफ्नो देवानी दायित्वको हिसाबले निर्वाह गर्ने विषय हो। जहाँसम्म मैले अघि नै निवेदन गरेँ, त्यो धितो लिने बेलामा गलत डकुमेन्ट तयार, फर्जी डकुमेन्ट, कृत्य डकुमेन्ट तयार गरेको छ भने त्यो कृत्य डकुमेन्ट तयार गरे बापत अथवा सरकारी जुन अभिलेख तयार गरिएको हुन्छ यो अभिलेख राख्ने कार्यालयमा अभिलेखलाई नष्ट गरियो अथवा त्यसलाई अन्यथा गरियो भने त्यो अन्यथा गरे बापत हुने सजाय चाहिँ अहिले मूल्य ऐनमा छँदैछ। त्यो सजायको व्यवस्था अहिले भइरहेकै कानुनमा रहेको हुनाले त्यति हदसम्म सजायको कुरा आउँछ। जहाँसम्म लाग्छ अचल नगद जुन धातुजन्य पदार्थलाई पनि नगद सरह मान्यता दिनुपर्छ भन्ने मान्य सदस्यको संशोधन छ। त्यो देवानी संहितामा प्रष्ट रूपमै छ। चल सम्पत्ति र अचल सम्पत्ति। चल सम्पत्ति अन्तर्गत नगद पनि त्यसमा पर्छ, धातु, सुन, जवाहरात, गर गहना सबै नगदमा पर्ने हुनाले अहिले पनि जुन बहुमूल्य धातुजन्य उसमा नगदकै रूपमा, नगद भने चल सम्पत्तिको रूपमा आउँछ। चल सम्पत्ति क्यास सरह नै नगदै सरह मानिने हुनाले त्यो कुरा मुलुकी देवानी संहितामा रहेको कुरा पनि म निवेदन गर्न चाहेँ अहिलेलाई। जहाँसम्म ध र न यथावत कायम, झिक्न नहुने यथावत कायम गर्नुपर्ने भन्ने उहाँको संशोधन छ मान्यज्यूको, त्यसमा चाहिँ हामी दफा ध र नमा रहेको मूल ऐनमा के हो भने धमा नियमित व्यावसायिक कारोबारको सिलसिलामा खरिदकर्ताको परिभाषा गरिएको थियो। त्यसै गरी नमा नियमित व्यावसायिक कारोबारको सिलसिलामा पट्टा लिने व्यक्तिको परिभाषा गरिएको थियो। त्यो दफा मूल ऐनको दफा 30 र 31 मा रहेका थियो। हामी 30 र 31लाई अलिक सिम्प्लिफाई गर्ने गरी रिराइट गऱ्यौँ। रिराइट गर्दाखेरि त्यो शब्द प्रयोग नभएको हुनाले प्रयोग नभएको शब्दलाई मूल ऐनमा हामी परिभाषाको कानुन निर्माणको हिसाबले जुन मूल ऐनमा नै प्रयोग भएको छैन, ऐनमा नै प्रयुक्त नभएको शब्दावलीलाई हामी परिभाषा गरिरहनु पर्दैन। परिभाषा गरिरहनु नपर्ने हुनाले हामी दफा 30 र 31 मा हामी संशोधन प्रस्ताव गरेर नयाँ प्रोभिजन प्रस्ताव गरेको त्यो सन्दर्भमा दफा 2 मा रहेको जुन ध र न को परिभाषा मेल नखाने हुनाले त्यो झिकेर हामी उता सिम्प्लिफाई गरेको हुनाले यो राख्न आवश्यक नभएको निवेदन गरेँ। अरू दफावार छलफलको सन्दर्भमा कुनै विषय आएको छ म प्रश्न राख्नेछु। अहिले म यति निवेदन गर्छु। धन्यवाद।
संशोधन गर्न बनेको विधेयकमा अघि व्यापारिक कुरा मात्रै मैले गरेँ, बन्न नपरोस्, असल नियतले कारोबार गर्ने मान्छे सजायको भागीदार बन्न नपरोस् भन्ने सन्दर्भमा मैले कुरा उठाएको हुँ। यो धितो बन्धक राख्दाखेरि सुनचाँदी बन्धक राखे, धितो बन्धक राखेर नगद लिएर गयो, धितो दिने साहुले लिने साहुले नगद दिएर पठायो, त्यो चोरीको सामान भएको हुँदो रहेछ। त्यो चोरीको सामान भएपछि चोर पक्रिएर मेरो चिज ले भन्दाखेरि फलाना ठाउँमा बन्धक राखेको छ, अनि उहाँ गयो, बन्धक राख्ने साहुलाई पक्रिएर लयो, थुन्यो, मिलोमतोको के के आरोप लगाउनु पर्छ लगायो। उसले अन्जानमा किनेको, सही नियतले किनेको भन्ने ठहर पनि भयो अदालतमा मुद्दा लडेर। त्यो ठहर भइसकेपछि उसको सुन त त्यति बेलै बरामद गरेर लैसकेको हुन्छ, धितो राखेको सुन त। उसले पैसा चोरसँग उठाउने भनेर हाम्रो कानुनले बोलेको छ। चोरले बेचेर खाइसक्यो, चोर न हो, चोरेर बेचेर खाइसक्यो, उसको पैसा गइसक्यो, उसले धितो राखेको सुन पनि फिर्ता भइसक्यो। कानुनले चाहिँ चोरसँग उठाएर खान, चोरसँग केही पनि नभएर ऊ नाङ्गो छ, उसले कसरी न्याय पाउने, कसरी न्याय पाउने? यस्ता मान्छेले न्याय पाउन् भनेर मैले यो खराब नियतले काम गर्नेलाई सजाएर असल नियतले काम गर्नेलाई चाहिँ सहज हुनुपर्छ भनेर यसै अर्थमा पनि मैले राखेँ, मैले यो जोडेँ अहिले।
अब मैले सचिवलाई 1 मिनट।
मैले निवेदन गरेको अपराध संहितामा छ, चोरीको सामान हो भन्ने जानी जानी खरिद गर्न त कारवाही असल नियत होस् कि खराब नियत होस्, जानी जानी चोरीको सामान खरिद गर्नेलाई कारवाही गर्नुपर्छ, सजाय हुन्छ, समस्या भएन। तर निर्दोष व्यक्ति हुनसक्छ, चोरीको सामान होइन, निर्दोष व्यक्तिले किनेको छ, निर्दोष व्यक्ति निर्दोष पक्षलाई संरक्षण गर्ने कानुनी व्यवस्था हुनुपर्छ भन्ने छ। त्यो अन्जानमा किनेको कुरालाई त्यहाँ पनि हामी कानुन प्रयोग कसरी गर्छौँ त्यसमा भर पर्ने कुरा हो। होइन यो त थाहा नभए पनि राखेको रहेछ भनेर लैजान्छ कि, अथवा कहिलेकाहीँ मैले कहिले अब सुन्नमा आउँछ कि कुनै चोरीको सामान कसैको जग्गामा पार्किङ गाडी भेट्यो भने पार्किङ गरेको पार्किङ जग्गावालालाई पनि सजाय गरी मुद्दा जान्छ अरे भन्ने पनि सुनिन्छ। त्यो हाम्रो प्रयोगमा कसरी जान्छ भने निर्दोष व्यक्ति हो भने जानी जानी मुद्दा लानुपर्ने अवस्था त हुँदैन। तर त्यो छ भने पनि यो सम्बोधन गर्ने विषय कानुन यो होइन, मुलुकी अपराध संहितामा छ। चोरीको मैले अघि पनि निवेदन गरेँ, चोरीको विषयमा चोरीको सामान हो अन्जानमा किनेको बेग्लै भयो, तर अलि जुन कुरा रेगुलर बिल भरपाई आउने कुरा एउटा अनुमान गरिन्छ नि हजुर, सामान्य अनुमानभन्दा पनि चाहिने भन्दा सस्तो पाइयो भन्दैमा जथाभावी किन्नेले गर्नु भएन। हामी बिल भरपाई के हो बुझेर मात्रै किन्नुपर्ने अवस्था हुनसक्छ। त्यो हिसाबले अब हुन त हाम्रो समाज त्यो अनुसार परिष्कृत हुँदै जाला, त्यो अनुसार विकास हुँदै जाला। त्यो सन्दर्भमा केही सुधार गर्नुपर्ने आवश्यक छ भने मुलुकी अपराध संहिता तत्सम्बन्धी कानुनमा नै संशोधन गरेर सुधार गर्न सकिने विषय हो। त्यो विधेयक भनी मैले निवेदन गरिसकेँ, कानुन मन्त्रालयले होमवर्क गरिरहेको छ। संसदमा आएपछि छलफल गर्दा यी विषयहरूलाई सम्बोधन गर्ने कुरा हुँदै होला। अहिलेलाई यो त्यो विषय चाहिँ यो विधेयकको विषयवस्तु नभएको हुनाले यही विषयवस्तुतिर अगाडि बढ्दा राम्रो होला। धन्यवाद।
धन्यवाद, धन्यवाद। प्रस्ताव परेका दफाहरूमा मात्र क्रमैसँग छलफल हुनेछ। एक पटकमा एउटा दफामाथिको संशोधनमाथि छलफल हुनेछ। 2 नम्बर, प्रत्येक छलफलसँग सान्दर्भिक मूल ऐनको दफा, विधेयकको दफा, राष्ट्रिय सभाको प्रतिवेदनको क्रम सङ्ख्या र संशोधन प्रस्तावको क्रम सङ्ख्याको तालिका सचिवालयले तयार पारेको छ, जुन यहाँहरूलाई वितरण गरिसकिएको छ। विधेयक, राष्ट्रिय सभाको प्रतिवेदन र संशोधन प्रस्ताव यहाँहरूलाई वितरण गरिसकिएको छ भने मूल ऐनको सान्दर्भिक दफा सचिवालयका कर्मचारीले प्रोजेक्टरबाट देखाउनुहुनेछ। अब यो सचिवालयले चाहिँ अब यो प्रोजेक्टरमा चाहिँ नि यो कुरालाई प्रस्तुत गर्नुहुनेछ। संशोधन परेका दफाहरूमाथिको छलफल सकिएपछि ती छलफलबाट भएका निर्णय र संशोधनले अन्य दफामा प्रभाव पार्ने कारणबाट अन्य दफामा संशोधन गर्नुपर्ने अवस्था सिर्जना भएमा त्यसको अध्ययन गरी अर्थ मन्त्रालय र कानुन मन्त्रालयले सुझाव दिनेछ र त्यसमाथि अर्को बैठकमा थप छलफल हुनेछ।
भनेको सुरक्षित कारोबार यो राष्ट्रिय सभाबाट प्राप्त हो विधेयक, यसमा उहाँहरूले संशोधन गरिसक्नु भएको छ र यसलाई छुट्याउन पनि सक्नुहुन्छ। यो सँगै हामीले संशोधन दिएका छौँ र संशोधन दफावार मिलाइएको छ। जस्तो अहिले सभापतिज्यूले जुन भन्नुभयो नि यो प्रस्तावना, यो 4, 5 र 10 जुन भन्नुभयो नि, भनेपछि यो फर्स्टको कलम नम्बर हो। जस्तो 4 नम्बर प्रेम सुवाल, 5 सोभिता गौतम र 10 भनेको माधव सापकोटा, यो तिनवटा संशोधन प्रस्तावनामा परेको छ। अब हजुरहरूले के गर्न सक्नुहुन्छ भने यो हाम्रो यो जुन विधेयक छ त्यो विधेयकमा लेखिएको कुरा र उहाँहरूले राखेको संशोधन र राष्ट्रिय सभाबाट आएको त्यसमा थोरै स्टडी गरेर आफ्ना केही भनाइ छन् भने त्यसमा राख्न सक्नुहुन्छ।
क्लियर छ सबै कुराहरू यसमा। अरू केही थप भएमा म फेरि जानकारी गराउँछु। हस्, धन्यवाद। जस्तो सभापतिज्यूले भने अनुसारको प्रस्तावना दफा 1 प्रस्तावनामा लेखिएको छ, सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न भनेको विधेयक, यो चाहिँ हाम्रो मूल यसमा विधेयकमा आएको छ र त्यसमा प्रेम सुवाल मान्यज्यूले प्रस्तावनामा राख्नु भएको छ, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न, नेपालको संविधानको मर्मलाई कार्यान्वयन गर्न, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गर्न थप्नुपर्ने भनेर उहाँले प्रस्तावनामा यो थप गर्नुपर्ने भनेर भन्नुभएको छ। र अर्को सोभिता गौतम मान्यज्यूले प्रस्तावनामा के थप गर्न सुझाउनु भएको छ भने देशको आर्थिक विकासका लागि आर्थिक क्रियाकलापको अधिकतम प्रवर्धन गर्न सुरक्षित कारोबारका सम्बन्धमा एकीकृत कानुनी व्यवस्था गरी चल तथा अमूर्त सम्पत्ति उपरको दायित्व गर्ने गराउने व्यवस्था तत्काल गर्न वाञ्छनीय भएकोले। त्यसै गरी क्रम सङ्ख्या 10मा मान्य माधव सापकोटाज्यूले लेख्नु भएको छ, अमूर्त शब्द झिकिएको सम्बन्धी व्यवस्थाले अझ स्पष्टता सिर्जना गरेकोले यसमा एकरूपता कायम हुनुपर्ने। अब यी तीनटा विधेयकमा रहेर हजुरहरूले मान्यज्यूहरूले आफ्ना भनाइहरू राख्न सक्नुहुनेछ। हस्, धन्यवाद।
माननीय सभापतिज्यू,
मान्य वर्षमान पुन।
माननीय सभापतिज्यू,
अहिले जुन मूल विधेयक छ सुरक्षित कारोबार ऐनको प्रस्तावनामा देशको आर्थिक विकासका लागि आर्थिक क्रियाकलापको अधिकतम प्रवर्धन गर्न सुरक्षित कारोबारका सम्बन्धमा एकीकृत कानुनी व्यवस्था गरी चल सम्पत्ति उपरको दायित्व परिपालना गर्ने गराउने व्यवस्था तत्काल गर्न वाञ्छनीय भएकोले मलाई लाग्छ अब यो ऐनको जुन हामीले जुन मनसायका साथ अहिले प्रस्ताव गरेका छौँ यो विधेयक, यस अनुसार चाहिँ यो उद्देश्य यतिले पुग्छ, पर्याप्त छ भन्ने नै लाग्छ। र मान्य सदस्य संशोधनकर्ता सदस्यज्यूहरूले मान्यज्यूहरूले जुन राख्नु भएको छ विषय, त्यो विषयलाई यहाँ अहिलेको ऐनकै प्रस्तावनामा उल्लेख भइसकेको र त्यो सम्बोधन भइसकेको भन्ने हामीलाई लागेको छ र त्यहाँ थप गरिरहनु पर्छ जस्तो लाग्दैन हामीलाई।
धन्यवाद सचिवलाई।
ऐन 2063लाई संशोधन गर्न वाञ्छनीय भएकोले भनेको हुनाले यसमा अरू हाम्रो अभ्यासमा नै छैन, त्यही चलेकै उसमा चलिरहेका छौँ र यो गएर फेरि मूल ऐनमा टाँसिने पनि होइन। त्यो हुनाले यो प्रस्तावनामा आएको संशोधनको विषयमा त्यसरी नै म निवेदन गरेँ। जहाँसम्म लाग्छ मान्य सविता गौतमले राख्नुभएको जुन प्रस्तावनाको संशोधनको प्रस्ताव छ त्यो चाहिँ मूल ऐनमा अद्यपि छँदैछ। उहाँले राख्न खोज्नुभएको आशयले के देखिन्छ भने अमूर्त सम्पत्ति भन्ने जुन हामी त्यहाँबाट झिकेका छौँ त्यो झिकेकोलाई नि इन्क्लुड गर्न खोजेर मूल ऐनमै भएको प्रस्तावना कपी गरेर राख्नुभएको देखिन्छ। तर हाम्रो अमूर्त सम्पत्तिको परिभाषा चल सम्पत्ति अन्तर्गत अमूर्त सम्पत्तिलाई नै इन्क्लुड गरिसकेको हुनाले हामी ठाउँ ठाउँमा रहेको अमूर्त शब्द भन्ने अमूर्त सम्पत्तिको जुन परिभाषा शब्द हो त्यो झिकेको हुनाले त्यो पनि चल सम्पत्तिको परिभाषाले कभर गरेको हुनाले त्यहाँ छुट्टै थपिरहनु पर्छ भन्ने मलाई लाग्दैन मलाई। त्यस गरी क्रम सङ्ख्या 10 को संशोधन पनि त्यही अमूर्त शब्दसँगै जोडिएको हुनाले त्यो कुरा हामी अमूर्त चल सम्पत्तिकै परिभाषामा अमूर्त सम्पत्ति राखिसकेको हुनाले उहाँहरूको आशयलाई यसले अन्यथा गरेको छैन, क्यारी गरेकै हुनाले यसलाई संशोधन गर्नु पर्दैन भन्ने निवेदन गर्छु।
धन्यवाद सचिवज्यू।
हाम्रा यस्ता ऐनहरू प्रमाणीकरणपछि त्यसै यही राख्दै ठिक हुन्छ होला। अहिले भइराखेकै ठिक छ जस्तो लाग्छ,
दिनको जस्टिफाई कसरी गर्नु? नोटिसै
केही पनि आएन।
ऐन त तुरुन्तै प्रारम्भ नै हुने हो नि त, लागु त प्रारम्भ लागु नै हुने।
ठिक छ। अब यो अब अरू मान्यज्यूहरूको यहाँ गर्न नपर्ने हुनाले यसलाई अब स्पष्ट गर्नुपर्ने नि मैले देखिनँ। मान्य सदस्यहरू, विधेयकको दफा 1 सम्बन्धमा समितिको निर्णय प्रस्ताव गर्दछु। मान्य सदस्यहरू, उक्त प्रस्तावमा यहाँहरूको सहमति वा विमति के छ? 80को 81 भएको सहितको सहमति वा विमति के छ जनाइदिनु होला। प्रस्ताव सर्वसम्मत बहुमतले पारित भएको घोषणा गर्दछु। विधेयकको दफा 3 मा अब म विधेयकको दफा 3 मा 5वटा संशोधन प्रस्ताव परेका छन्। यो दफामा राष्ट्रिय सभाले पनि संशोधन गरेको छ। राष्ट्रिय सभाले पनि संशोधन गरेको छ। मूल ऐनको दफा 2, विधेयकको दफा 3 राष्ट्रिय सभाको प्रतिवेदनको क्रम सङ्ख्या 2 र संशोधन प्रस्तावको क्रम सङ्ख्या 9 र 11, संशोधन प्रस्तावको क्रम सङ्ख्या 9 र 11, 12, 13 र 14, 9, 11, 12, 13, 14 अध्ययन गरी छलफलमा भाग लिन चाहने मान्य सदस्यहरूले हात उठाइदिनुहोला। क्रम सङ्ख्या 9, 11, 12, 13 र 14। 11, 12, 13, 14, 9 पनि है।
राखेकै हुन्छ त्यसमा। तर अब प्राइभेटले कसरी गर्छ त्यो चाहिँ फेरि यता चाहिँ युवा स्वरोजगार कोषमा पनि उसको चाहिँ शैक्षिक प्रमाणपत्र राखिरहेको हुन्छ, ऋण दिन्छ शैक्षिक प्रमाणपत्र, त्यो कानुनले कहीँ पनि भए जस्तो लागेन छ कि तैपनि अब साथीहरूले सुनिसकेपछि यो धारणा बनाउला। अरू विभिन्न उसमा पनि उसका चाहिँ शैक्षिक प्रमाणपत्र या चाहिँ उसको नागरिकता या चाहिँ पासपोर्ट धितो जस्तो राखेर ऋणहरू दिइरहेको हुन्छ। कानुनले कतै व्यवस्था छ या चाहिँ हामीले व्यवहारिक रूपले चाहिँ कार्यविधिहरू बनाएर गरिरहेका छौँ, यसमा स्पष्ट भएपछि कहीँ राख्न पाए राम्रो हुन्थ्यो हामीले गरिरहेको कुरोलाई भन्न खोजेँ यति हो।
डाक्टर प्रकाश महतज्यू बोल्न खोज्नु भएको छ।
यस्तोमा अब ब्याङ्कलाई क्षतिपूर्ति हामी नै दिन्छौँ भनेर गर्ने कुरा बेग्लै भयो, तर कानुनले नै त्यसलाई चाहिँ गर्ने कुरा त आखिर त ब्याङ्कले त यो राखिदिएको छ, अब दिएन भने त त्यो त ब्याङ्क त घाटामा जान्छ, लेन्डर त घाटामा जाने हो। त्यसो हुनाले यस्तो कुरा चाहिँ कानुनमा लेख्न सकिँदैन। त्यो चाहिँ अब एक्जिक्युटिभ निर्णयले हामी त्यसको क्षतिपूर्ति ब्याङ्कलाई चाहिँ हामी गरिदिन्छौँ भनेको खण्डमा जतिखेर पनि त्यो निर्णय गरेर चाहिँ गर्न सकिहाल्छ। त्यसकारण यसमा यो सर्टिफिकेट धितो राखेको कुरालाई नै कानुनले चाहिँ म्यान्डेटरी बनाउने कुरा चाहिँ त्यो स्वाभाविक हुँदैन।
मान्य पदम गिरी,
र राष्ट्रिय सभाबाट पनि प्रतिवेदनमा त्यो कुरा उल्लेख भएर आएको छ। भाषाको हिसाबले काट्नुपर्ने भन्ने ठाउँमा कटान भन्ने नै उपयुक्त हुन्छ होला। यसमा सबैको एकै मत छ जस्तो लाग्छ होइन, यसलाई त्यही अनुसार अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। अब यो उपदफा 11 को खण्ड तमा द्याय बमोजिम हुनुपर्ने भनेर यो खास गरी शैक्षिक संस्थाबाट प्राप्त योग्यताको प्रमाणपत्र एवं सिपको प्रमाणपत्रलाई समेत चाहिँ चल सम्पत्ति सम्झाउनुपर्छ भन्ने प्रकारले जुन संशोधन माधव सापकोटाजीले ल्याउनु भयो मानिजीले, अब सरसर्ती हेर्दाखेरि चाहिँ यो राम्रो नै देखिन्छ होइन। शैक्षिक प्रमाणपत्रहरूलाई धितो राखेर चाहिँ र उसको प्रोजेक्ट बेसमा चाहिँ ब्याङ्कहरूले ऋण दिनुपर्छ भन्ने कुरा हामी निरन्तर बोल्दै पनि आएका छौँ। वास्तवमा यो आवश्यक पनि छ। तर फेरि कानुनमा चाहिँ प्रमाणपत्रलाई राखेर हामीले त्यसलाई धितो राखेर लोन लिँदै रहँदाखेरि भोलि त्यसबाट चाहिँ त्यो फिर्ता हुने अवस्था बनेन भने ब्याङ्कलाई घाटा वा क्षति कहाँबाट परिपूर्ति हुन्छ भन्ने कुरा राज्यको कुनै एक्जिक्युटिभ निकायबाट निर्णय नभइकन ऐनमा यो कुरा राख्ने कुराले भोलिका दिनमा व्यवहारमा अलिक कठिनाइहरू उत्पन्न हुन्छ कि जस्तो लाग्छ। त्यस कारणले यस विषयमा अलिक राम्रोसँग सोचेर टुङ्गोमा पुगौँ। अब मन्त्रालयको तर्फबाट पनि यहाँहरूको अपोनेन्ट सुन्न चाहन्छु। हस्, धन्यवाद।
मान्य अमर रायमाझी,
चाहिँ यो 11को टमा राखिएको यो एउटा व्यवस्थामा चाहिँ धितोपत्र भन्नाले धितोको हक सिर्जना गर्ने चल अचल र अमूर्त सम्पत्ति भनेर राखिएको छ। यो चल अचल राख्दा हुन्छ, अमूर्त भनेको हिडन प्रपर्टी भनेपछि कसरी राख्ने, केलाई मान्ने? यो चल अचलै मात्रै राख्दा हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
माननीय जुली कुमारी महतो,
र यसमा थप हाम्रो विशेष परिमार्जन गर्ने र यसलाई थप समृद्ध गर्ने हामीसँग कुनै नयाँ आइडिया छ भने त्यसबारेमा छलफल गरौँ, होइन भनेदेखि राष्ट्रिय सभामा पनि र धेरै छलफल गरेरै यो विधेयक संसदमा प्रस्तुत भइसकेको र यसलाई हामीले पारित गरेर लिएर जाने हाम्रो कर्तव्यभित्र पर्ने हुनाले यसका फेरि पनि म जोड दिएर भन्न चाहन्छु कि यसलाई थप परिष्कृत र समृद्ध गर्ने कुनै हाम्रो आइडियाजहरू छ भनेदेखि गरौँ, होइन भनेदेखि यो कार्यान्वयनमा गइसकेपछि यसमा देखा परेका समस्याहरूलाई फेरि हामी समाधान गर्दै जान सक्छौँ र यसमा त्यस हिसाबले छलफल अगाडि बढाउन सक्यौँ भने यो छलफल परिणाममुखी र व्यवस्थित हुन सक्छ भन्ने मलाई लाग्छ। धन्यवाद।